हेलो साथीहरू, नमस्कार। तपाईलाई स्वागत छ मेरो मिठो मुकबाङमा। आज म फेरि अर्को मुकबाङ लिएर आइसकेँ र आज मसँग छ अम्लेट, आलु र सिमीको तरकारी अनि यहाँ चाहिँ भात छ। अनि र मैले आज मासको दालमा पिँडालु राखेर पकाएको साथीहरू, अनि घिउ लिएर जिम्बुले झानेको है। अनि मसँग घरमै बनाएको मुलाको अचार। आज मैले मासुको आइटम केही पनि ल्याएको छैन। अनि तपाईँ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ सादा सिम्पल खाना लिएर आएको छु है, माइन्ड नगरिकन हेरिदिनु होला र मेरो भिडियो हेरेर इन्जोय पनि गर्नुहोला। अनि मेरो भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू, प्लिज भन्न चाहन्छु। र साथीहरू यति भन्दै म खाना सुरु गरेँ है। मैले अस्ति यो पिँडालु ल्याएको एक हप्ता भइसक्यो है, आज हेरेको त यस्तो चाउरी परेको के, अनि अब युज गर्नु पर्यो भनेर मासको दालमा मिक्स गरेर पकाएको। अनि मैले आफैले घरमै बनाएको घिउले झानेको। ल हेर्नु पिँडालु है यो, ल खाएँ है साथीहरू। ल हेर्नु साथीहरू, थमप मिठो मुलाको अचार। मुलाको अचार नै कस्तो अमिलो भएछ साथीहरू। म खुर्सानी ल्याउँछु है साथीहरू, पिरोै भएन। मैले खुर्सानी अस्ति ल्याएर धोएर अनि यो डिब्बामा राखेको थिएँ फ्रिजमा, कस्तो पिरै नभएको के यो खाना। बल्ल पिरोको स्वाद आयो। मेरो छोरा उता बसेर हेर्दैछन् मलाई। यो मासको दाल यति मजाले पाक्छ है, मैले यो इन्डियन दोकानबाट लिएर आएको, यस्तो मजाले पाक्छ हेर्नु न। यत्तिकै दिउरोमा पकाएको कि मैले, कुकरमा नै पकाउनु पर्दैन, मजाले पाक्छ दिउरामा। आज हामी सबै परिवारले यही हो खाना खाएको। मेरो सानो छोरा, ठुलो छोरा, मेरो बुढा, मैले। मतलब कहिलेकाहीँ मैले धेरै जस्तो भनौँ न बुढाको लागि र मेरो लागि छुट्टै डिस बनाउँथेँ, आज यही हो। हो साथीहरू, अस्तिको भिडियोमा है यस्तो आमामा भिडियो भयो होला भन्दै गफ गर्दै खाँदै गरेको त पछि त लास्टमा त भिडियै नभएछ, भिडियै अन नभएको। म चाहिँ सानो सानोमा मामाली घर जाँदाखेरि यति सानो सानो पिँडालु खनेर उसानेर मजाले खाइन्थ्यो, मिठो हुन्थ्यो। बल्ल पिरो छोयो है मलाई। अम्लेट पनि मिठो हुन्छ है कहिलेकाहीँ त भातसँग खानुलाई। यति दाल बाँकी रह्यो साथीहरू।
परेको रहेछ कि त्यो मुलामा त। फट्यो। हुन्छ साथीहरू, मैले खाना खाएर नि भएँ, मिठो भयो। टिस्यु लाउनै बिर्सेछ। हुन्छ साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। र।